संसारमा सबैभन्दा खतरा भनेको हाम्रो नेपालको कबड्डी टिम हो, हेर्नु होला तपाईहरु।
कबड्डी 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 कबड्डी।
अब तपाईहरुले हर्क बालेन भन्दै झगडा नगर्नु होला, किनकि उहाँहरूले बिहे गरिसक्नु भएको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। कुकुर हुनलाई के गर्नुपर्छ भनिदिनुहोस् त एकचोटि।
अब पनि एमालेलाई कसैले भोट हाल्यो भने त्यो जस्तो कुकुर कोही पनि हुँदैन।
तपाईहरुले डल चोरो चोरो नभन्नु, डल चलाइसक्यो, किताब पनि बाँडिरहेछ।
डल जलाएको भिडियो चाहिँ किन नहालेको, फोटो चाहिँ किन नहालेको, बुक बाँडेको फोटो किन नहालेको, डल जलाएको फोटो किन नहालेको?
नेपाली युवाहरू नेपाल कसरी हाँसेको हेर्न चाहन्छन् अरे दाइ?
घर जलाएर, सिंहदरबार जलाएर, सारा जलाएर, अनि त्यसपछि माथि उमा गएर विश्व युद्ध जितेर गर्छ यहाँ गएर, अनि त्यसपछि भिडियो बनाउँछ, म नेपाल हाँसेको हेर्न चाहन्छु, म तेरो गाला फुटाउन चाहन्छु।
केपी ओली को हो त नि?
केपी राष्ट्रिय पिता हो। केपी बाको घर जलाएर राष्ट्रिय सम्पत्ति स्वाहा पारेका छन्।
के खोजी गर्छस् तपाईँले?
म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ।
तपाई हिम्मतको कुरा नगर्नु न, संसद भवन त जलिसक्यो त नि।
हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ।
हत तेरिका बुढा, अब तपाईलाई चाहिँ कारबाही गर्नु पर्यो। सिंहदरबार किन जलेको भनेर तपाईले च्यालेन्ज गरेर रहेछ नि। तपाई प्रधानमन्त्री भएपछि देशको युवाहरूलाई के गर्न लगाउनुहुन्छ नि?
प्रधानमन्त्री भयो भने त म त सबै दुनियाँ काठमाडौँ त सबै आधी त श्रमै गरेर आउँछ।
हत तेरिका, हाम्रो नेपाल आर्मीको त कामै छैन रहेछ। शेरबहादुर देउवाले कुट्नुभन्दा अगाडि उहाँले त कल गर्नु भएको थिएछ। एकचोटि सुन्नु है त उहाँको कल गरेको भिडियो।
कतिपल्ट भने कुन कहाँ भेटेँ मैले, कुन कोठामा भेटेँ, म बसेर बताइदिनुहोस्।
इङ्ग्लिस इङ्ग्लिस हिन्दी हो भने इङ्ग्लिस, हिन्दी हो भने इङ्ग्लिस।
म फेरि फाइदा लुट्नेछु।
हामी फेरि लुट्नेछौँ।
हामी फेरि छुट्नेछौँ।
मैले यो भिडियो चाहिँ केवल मनोरञ्जनको लागि मात्रै बनाएको। तपाईहरु यो भिडियोलाई हेरेर चाहिँ यसो हाँसी मजाको रूपमा मात्रै हेरिदिनु होला, सिरियस भएर नहेरिदिनु होला कसैले पनि। र यो भिडियोले कसैले असर पुग्यो भने चाहिँ म क्षमा प्रार्थी छु। मैले कसैको मन दुखाउनलाई यो भिडियो बनाएको होइन। तपाईहरुले हेरेर मनोरञ्जन मात्रै गर्नु होला र सक्दो सेयर गर्नु होला, लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला। हामी दसैँको भिडियो चाँडै लिएर आउनेछौँ नि त, त्यतिखेर भेटौँला।